जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू, संसारको जुनसुकै कुना काप्चाबाट पनि हेरिरहनुभएका मेरा प्रिय दर्शकहरूलाई फेरि पनि म पास्टर वीरेन्द्र धनुषीको तर्फबाट तपाईहरूलाई जय मसीह। प्रिय दर्शकहरू, हामीले विगत लगभग 7-8 महिनादेखि हामी परमेश्वरको जीवित वचनको निरन्तर सेवा दिइरहेका छौँ। तपाईहरू अवश्य पनि परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ। र आज प्रियहरू, तपाईहरूको बारेमा विश्वासी दाजुभाइ तथा विश्वासमा नभएका नेपाली भाषी दाजुभाइहरूलाई येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने बारेमा म प्रश्न पार्न गइरहेको छु। वास्तवमा संसारमा धेरै मानिसहरूलाई येशू ख्रीष्टको बारेमा आफ्नै आफ्नै धारणा छ। कतिले सांसारिक प्रकारले सोच्छन्, कतिले आत्मिक प्रकारले मात्र पनि सोच्छन्। र येशू ख्रीष्टलाई कसैले संसारको असल गुरु हुनुहुन्छ भनेर भन्छन्, कतिले परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्छन्, कतिले उहाँ अगमवक्ता हुनुहुन्छ, कतिले उहाँ एउटा इजरायली समाज सुधारक मात्र हुनुहुन्छ भनेर भन्दछन् प्रियहरू। तर बाइबलले येशू ख्रीष्टको बारेमा धेरै कुराहरू प्रश्न पार्दछ र बाइबलले प्रश्न पारेका कुराहरू म एक एक गरी तपाईहरूको माझमा यसरी ल्याउँदैछु। येशू ख्रीष्टलाई अङ्ग्रेजीमा जिजस क्राइस्ट पनि भनिन्छ र येशू ख्रीष्टलाई यूहन्ना 8 अध्यायको 58 पदले के भन्दछ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। येशू ख्रीष्ट 2000 वर्ष पहिले संसारमा शरीरमा आउनुभयो, तर उहाँ चाहिँ पहिले हुनुहुन्थ्यो भन्ने कुरा यूहन्नाको पुस्तक 8 अध्यायको 58 पदले भन्दछ कि परमप्रभु येशू ख्रीष्टले भन्नुभयो, म अब्राहम हुनुभन्दा पहिले नै थिएँ। साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु भनेबाट अब्राहमभन्दा पहिले नै उहाँ हुनुहुन्थ्यो भने उहाँ चाहिँ 2000 वर्ष पहिले शरीरमा मात्र आउनुभयो, पहिले उहाँ चाहिँ आत्मामा हुनुहुन्थ्यो। त्यसै गरी हिब्रू 13 अध्यायको 8 पदले भन्छ, येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। येशू ख्रीष्ट हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ। भनेको मतलब उहाँ पूर्ण परमेश्वर हुनुहुन्छ र तसर्थ येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। हिब्रू 13:8 अनुसार उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। हिजो दया गर्ने प्रभु येशू अहिले कम दयालु हुनुहुन्न, अहिले पनि दयालु नै हुनुहुन्छ। हिजोको प्रेमिलो येशू ख्रीष्ट अहिले पनि प्रेमिलो हुनुहुन्छ, भोलि पनि प्रेमिलो नै हुनुहुन्छ। र त्यसै गरी हिजोको सर्वशक्तिशाली प्रभु अहिले पनि शक्तिशाली हुनुहुन्छ, भोलि पनि शक्तिशाली नै हुनुहुनेछ प्रियहरू। र पहिलो कोरिन्थी 8 अध्यायको 6 पदले के भन्छ भने, हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए। पहिलो कोरिन्थी 8:6। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए भनेको मतलब येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँद्वारा सबै कुराहरू हुन आएका हुन्। चाहे संसारमा घट्ने घटना हुन्, चाहे संसारमा बन्ने कुनै काम कुरा हुन्, सबै कुरा उहाँहरू येशू प्रभुद्वारा मात्र आएका हुन्। र यूहन्ना 10 अध्यायको 30 मा परमेश्वरले भन्नुभयो, पिता र म एकै हुँ। पिता र म एकै हौँ भन्दाखेरि फरक परेन, अर्थात् पिता र म एकै हुँ भन्दाखेरि हामी एउटै हो, फरक छैन। अर्थात् पिता र म एकै हौँ भन्दाखेरि बाट पनि हामी थाहा पाउँछौँ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। पिता परमेश्वर हुनुहुन्छ भने येशू ख्रीष्ट पनि परमेश्वर हुनुहुन्छ। र हो, हामीले पिता परमेश्वरलाई यहोवा भन्छौँ भने पुत्र परमेश्वरलाई येशू ख्रीष्ट भन्छौँ। यो यूहन्ना 10 अध्यायको 30 पद पढ्यो भने हामी प्रष्ट हुन्छौँ। र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्ट, तीतस 2 अध्यायको 13 पदले के भन्छ भने, हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रा महान परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ र मुक्तिदाता पनि येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा तीतस 2 अध्यायको 13 पदमा छ। र त्यसै गरी जब हामी यशायाह 9 अध्यायको 6 पद पढ्छौँ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिताको शक्तिका राजकुमार कहलाउनुहुनेछ भनेको येशू ख्रीष्टलाई नै यहाँ यशायाह भविष्यवक्ताले मार्फत परमेश्वर बोल्नुभयो र उहाँले यशायाह भविष्यवक्ताले यसरी लेख्नुभयो कि उहाँ अचम्मको सल्लाहकार, येशू ख्रीष्ट अचम्मको सल्लाहकार हुनुहुन्छ। र अर्को कुरा येशू ख्रीष्ट शक्तिशाली परमेश्वर हुनुहुन्छ र येशू ख्रीष्ट अनन्तका पिताका शक्तिका राजकुमार कहलाउनुहुन्छ। येशू ख्रीष्ट राजाहरूका राजा, प्रभुहरूका प्रभु र राजकुमार हुनुहुन्छ भन्ने कुरा यशायाह 9 अध्यायको 6 पदले भन्दछ प्रियहरू। अनि म संसारको ज्योति हुँ भनेर प्रभु येशू ख्रीष्टले यूहन्ना 8 अध्यायको 12 पदमा उहाँ आफैले भन्नुभयो। भनेको मतलब येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। गड is light है। येशू ख्रीष्ट I am the light, I am the light भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो नि। यही कुरा यूहन्ना 8 अध्यायको 12 पदले भन्छ, म संसारको ज्योति हुँ। म भन्नाले येशू ख्रीष्टले भन्नुभएको वचन हो। त्यसै गरी हामी यूहन्ना 20 अध्यायको 29 पदमा हेऱ्यौँ भने यहाँ लेखिएको छ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र विश्वास गर्छन्। अहिले हामीले नाङ्गो आँखाले येशू ख्रीष्टलाई देख्न सक्दैनौँ, किनभने उहाँ अहिले शरीरमा हुनुहुन्न, उहाँ आत्मामा हुनुहुन्छ। र आत्मामा अब परमेश्वर पनि आत्मामा नै हुनुहुन्छ। र तसर्थ बाइबलले भन्छ गड is spirit है। यूहन्ना 4:24 भन्दछ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरू आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर त्यहाँ लेखिएको छ। र तसर्थ यहाँ प्रभुको वचनले के भने धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्, यूहन्ना 20:29 पद। र अब यूहन्ना 20:28 पदले भन्छ, थोमाले भने मेरा प्रभु मेरा परमेश्वर। थोमा प्रभु येशू ख्रीष्टको एउटा शङ्का गर्ने चेला थियो। उसले चाहिँ जब तपाईँ जीवित भएर उठ्नुभएको हो भनेर तब मात्र थाहा पाउँछु मैले जब तपाईँको त्यो किला ठोकेको घाउमा हात हाल्न मिल्छ भनेर भन्दाखेरि जब उसलाई प्रभुले त्यो अनुमति दिनुभयो अनि थोमाले भने कि मेरा प्रभु र मेरा परमेश्वर। अवश्य पनि उहाँका चेलाहरूले पनि एकदमै शङ्का गरेर जाँचबुझ गर्दा पनि उहाँ परमेश्वरै हुनुहुन्छ भनेर प्रमाणित गरेको कारण थोमाले पनि येशू ख्रीष्टलाई मेरा परमेश्वर भनेर, थोमाले भने मेरा प्रभु र मेरा परमेश्वर भनेर यूहन्ना 20:28 लेख्यो। र त्यसै गरी प्रकाश 1:8 भन्दछ, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। अल्फा भनेको पहिलो, ओमेगा भनेको अन्तिम। र प्रभु येशू ख्रीष्टले भन्नुभयो अल्फा र ओमेगा म नै हुँ। र सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। जो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो हुनुहुन्थ्यो पहिले पनि हुनुहुन्थ्यो र माथि यूहन्ना 8:58 भने जस्तै अब्राहम हुनुभन्दा पहिले येशू ख्रीष्ट हुनुहुन्थ्यो र जो आउनुहुनेछ फेरि पनि प्रभु येशू ख्रीष्ट उहाँमाथि विश्वास गर्नेहरूको लाई लिन आउनुहुनेछ र संसारको न्याय गर्नलाई उहाँ आउनुहुनेछ। र हाम्रो प्रभु येशू ख्रीष्ट प्रभु परमेश्वर जे भने पनि एउटै हो। र येशू ख्रीष्ट fully God fully man, पूर्ण परमेश्वर पूर्ण मानिस हुनुहुन्छ। र येशू ख्रीष्ट संसारको उद्धारकर्ता हुनुहुन्छ। जसले येशू प्रभुलाई विश्वास गर्दछ उसले मुक्ति पाउँछ। प्रियहरू, तपाईँले प्रभु येशू ख्रीष्टको नाम सुन्नुभएको छैन भने येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ, येशू ख्रीष्ट चङ्गाईदाता हुनुहुन्छ, येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्टले संसारका सबै मानिसलाई प्रेम गर्नुहुन्छ र हिजो पनि गर्नुभएको थियो, आज पनि गर्नुहुनेछ र भोलि पनि गर्नुहुनेछ। र तपाईँ कसैलाई येशू ख्रीष्ट अहिलेसम्म सुन्नुभएको छैन, येशू ख्रीष्टको नाम भने प्रियहरू फिलिप्पीको पुस्तक भन्दछ प्रत्येक प्राणीले येशू ख्रीष्टको नाममा घुँडा टेक्नुपर्छ। येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर आफ्नो ओठ मुखले स्वीकार गर्नुपर्दछ भनेर भन्दछ। र तसर्थ तपाईँहरू येशू प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ भने मसँग प्रार्थना गर्नुहोस्। प्रभु येशू, म तपाईँलाई विश्वास गर्दछु, मलाई तपाईँको खाँचो छ, म तपाईँलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्दछु, मलाई तपाईँले उद्धार गर्नुहोस्, मलाई तपाईँलाई सहायता गर्नुहोस् र मेरा पापको क्षमा तपाईँमा मात्र छ, म तपाईँलाई विश्वास गर्दछु भनेर तपाईँले प्रार्थना गर्नुहोस्। येशूको नाममा आमेन भन्नुहोस्। यो चाहिँ प्रार्थना हुनेछ र प्रभु येशू ख्रीष्ट तपाईँको हृदयमा आउनुहुनेछ, तपाईँलाई आफ्नो सन्तान बनाउनुहुनेछ। प्रियहरू, येशू ख्रीष्ट संसारका मान्छेले सामान्य हिसाबले बुझे जस्तो सामान्य गुरु, सामान्य समाज सुधारक मात्र हुनुहुन्न, उहाँ चाहिँ प्रभु हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने मैले यो 8-10 वटा बाइबलका विभिन्न खण्डबाट बताएको छु।
अवश्य पनि यो वचन सुनेर तपाईँहरू सबैजना आशिषित हुनुभएको छ भनी म विश्वास गर्दछु। तपाईँहरूलाई हामीले बाँडेको वचन, हामीले दिइराखेको बाइबल अध्ययन, साथसाथै हामीले पस्किराखेका विभिन्न जीवन गवाईहरू कस्तो लागिराखेको छ तपाईँ हामीलाई कमेन्ट गर्नुहोस्। र यस्तै प्रकारका असल असल बाइबलीय वचनहरू अनि जीवन गवाईहरू र अन्तर्वार्ताहरू साथसाथै अरू विभिन्न खोजमूलक सामग्रीहरू लिन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्। हाम्रो जयमसीह टिभीलाई तपाईँले कमेन्ट गर्नुहोस् र त्यहाँ हामी तपाईँलाई कन्ट्याक्ट नम्बर पनि दिएका छौँ। तपाईँ हामीलाई कल पनि गर्न सक्नुहुन्छ, फोन गर्नु पनि सक्नुहुन्छ। हुन्छ, आजको यो वचनको भाग यत्तिकै राख्छु। आजको वचन हेराइमा सुनाइमा परमेश्वरले तपाईँ हामी प्रत्येकलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।